लुम्बिनी प्रदेश सरकारले आगामी वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम रेडबुकमा गण्डकी प्रदेशमा बजेट विनियोजन गरेको भेटिएको हो। लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयले गण्डकी प्रदेशको अन्नपूर्ण गाउँपालिकामा बजेट विनियोजन गरेको छ। मंगलबार लुम्बिनी प्रदेशसभामा बजेटमाथि छलफलको क्रममा राष्ट्रिय जनमोर्चाकी प्रदेशसभा सदस्य तारा थापाले लुम्बिनी प्रदेश सरकारले गण्डकी प्रदेशमा बजेट विनियोजन गरेको विषय प्रवेश गराएकी हुन्। प्रदेशसभा सदस्य थापाले लुम्बिनी प्रदेश सरकारले गण्डकीका जनताले माग गरे बमोजिम त्यहाँका लागि बजेट विनियोजन गरिएको हो भन्दै प्रश्न गरेकी थिइन्।
वनको योजना बनाउँदै गर्दा वन मन्त्रालयबाट छुट्याउँदै गरेको योजना गण्डकी प्रदेशमा राखिदिनु भएछ। गण्डकी प्रदेशका साथीहरूले माग गरेर हो कि कस्तो लाग्यो मलाई। गण्डकी प्रदेशको अन्नपूर्ण गाउँपालिकामा बजेट छुट्याउनु भयो 15 लाख, यो के हो? टाइपिङमा मिस्टेक हो भने पनि भन्न पर्यो।
प्रदेशसभा सदस्य थापाले विषय प्रवेश गराएपछि सिंगो सदनको ध्यानाकर्षण भएको थियो। लुम्बिनीले गण्डकीमा बजेट विनियोजन भएको कुरालाई सरकारले प्रश्न पार्नुपर्ने प्रतिपक्ष दल नेपाली कंग्रेसको माग छ।
ल म रुलिङ गर्छु।
हाम्रो प्रदेशको बजेट अर्को प्रदेशमा विनियोजन गर्नुको कारणसहित जवाब दिनुपर्छ सभामुखज्यू।
ल मन्त्रीज्यूले जवाब दिनुहुन्छ।
यस्तो कुराहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो पालोमा।
लुम्बिनी प्रदेशको रेडबुकको पृष्ठ नम्बर 119 को क्रम संख्या 1154 नम्बरमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत नै रहने गरी साङ्लोले बाँधेको ढुङ्गा जैविक विविधता पार्क निर्माण तथा व्यवस्थापन अन्नपूर्ण गाउँपालिका 4 कास्कीमा 15 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। तर प्रदेश सरकारले प्राविधिक समस्याले यस्तो हुन गएको भन्दै कमजोरीको ढाकछोप गरेको छ।
यो मान्छेको साङ्लो बाँधेको ढुङ्गा जैविक विविधता पार्क निर्माण तथा व्यवस्थापन अन्नपूर्ण गाउँपालिका 4 कास्की भनेर 15 लाख रुपियाँ आएको रहेछ। यसलाई के गर्ने भन्दा अर्थ सचिवले, अर्थ मन्त्रालयले यसलाई बजेटको किताबमा राख्नुहोस्, त्यसलाई पछि फर्काइदिनुपर्छ भन्ने कुरो अनुसारै यो बजेटको किताबमा रहेको हो। यो लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयले विनियोजन गरेको बजेट होइन। यो नेपाल सरकारको सशर्तमा भुलवश लुम्बिनी प्रदेशमा आएको बजेट हो।
एक प्रदेशको बजेट अर्को प्रदेशमा परेको विषय यो पहिलो पटक होइन। यसअघि पनि विभिन्न प्रदेशका बजेटहरू अन्य प्रदेशमा विनियोजन भएका तथ्यहरू सार्वजनिक भएका थिए। प्रदेश सरकारको गैरजिम्मेवारीका कारण प्रत्येक वर्ष बजेट विनियोजन गर्दा यस्ता त्रुटिहरू देखिँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।